मर्निङ साथीहरू, सबैजनालाई शुभ बिहानी। र बिहानै बिहानै म तपाईहरू समक्ष उपस्थित भइसकेको छु तपाईहरूको एउटा प्रश्नको उत्तर लिएर। त्यो प्रश्न के रहेको छ भन्दाखेरि धेरैजना साथीहरूले सोध्नुहुन्छ, सर निमाविको त भ्याकेन्सी खोलियो, माविको पदपूर्ति भयो, तर प्राविको चाहिँ भ्याकेन्सी कहिले खुल्छ, त्योमा चाहिँ धेरै साथीहरूको अन्यलता रहेको छ। र आज म तपाईहरू समक्ष उपस्थित भइसकेको छु जुन चाहिँ 2082/83 को शिक्षक पदपूर्ति सम्बन्धी चाहिँ एनुअल क्यालेन्डर लिएर। र यसमा भने अनुसार अहिलेसम्म चाहिँ तपाईहरूको के अरे माध्यमिक तृतीय तहको र निम्न माध्यमिक तृतीय तहको चाहिँ भ्याकेन्सी खुलाइसकेको छ। र अब तपाईहरूलाई हेराउने छु प्राथमिक तहको चाहिँ तृतीय तहको कहिले खुलाउने भनेर व्यवस्था गरेको छ यो एनुअल क्यालेन्डरमा, त्यो म तपाईहरूलाई हेराउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र शिक्षक सेवा आयोगको चाहिँ निमाविको प्रथम पत्रको सेटहरू हेर्दै गर्नुहोला। सेट डेली अपलोड भइरहेको छ च्यानलमा। अब म तपाईहरूलाई जानकारीतर्फ लैजान चाहन्छु। र साथीहरू यहाँ चाहिँ 2082 साल 4 महिना 1 गते नै यो चाहिँ एनुअल क्यालेन्डर प्रकाशित भएको, जसअनुसार अध्यापन अनुमति पत्रको चाहिँ टाइममै खुल्यो, अनि के अरे बढुवाको पनि टाइममै खुल्यो, अनि त्यसपछि चाहिँ मावि अध्यापन अनुमति पत्र र निमावि अध्यापन अनुमति पत्रको चाहिँ टाइममै खुल्यो। माध्यमिक तृतीय तहको पनि अलि ढिलो भयो तर टाइममै खुल्यो, निमाविको पनि ढिलो भयो तर टाइममै खुल्यो। र प्राविको चाहिँ के भनेको छ साथीहरू, खुल्ला तृतीयमा विज्ञापन हुने चाहिँ वैशाखमै भनेको है साथीहरू, जबकि आज चाहिँ ज्येष्ठ 2 गते भइसक्यो। अनि तपाईहरूको चाहिँ वैशाखमा भनेको छ भ्याकेन्सी खोल्ने भनेर। त्यही भएर साथीहरू बढी आतिनु पर्दैन, 10-20 दिन वेट गर्नु, भ्याकेन्सी खुल्नलाई खुल्ने नै छ, तपाईहरूले चिन्ता लिनु पर्दैन है। म तपाईहरू समक्ष निरन्तर रूपमा जानकारी लिएर उपस्थित हुने नै छु। अहिले चाहिँ 2 दिन मात्र फाजिल बढी भएको छ है साथीहरू, त्यसैले आतिनु पर्दैन ल। भ्याकेन्सी खोल्नलाई खोल्छ नेपाल सरकारले, टेन्सन लिनु पर्दैन, तपाईहरू तयारी गर्दै गर्नुहोला साथीहरू। र साथीहरू यही थियो आजलाई यति जानकारी तपाईहरूलाई। तपाईँहरू धेरैजनाले सोधिराख्नु भएको थियो वैशाखमा खोल्ने भनेर यहाँ चाहिँ उल्लेखित भएको छ है साथीहरू। ल साथीहरू, तपाईहरूको जिज्ञासा सायद अब मिट्यो होला, त्यसैले चाहिँ के अरे तयारीलाई निरन्तरता दिनुहोला। हस् त, बाई, टेक केयर।